ओम शान्ति, ओम शान्ति। करुणाको सागर, दया प्रेमको सागर, सर्वशक्तिवान पवित्रताको सागर परमात्मा शिव बाबा। आज सोमबारको दिन बाबाले भन्नुभएको छ कि बच्चे, शिव बाबा आउनुभएको छ धरतीमा तिमी बच्चाहरूको सेवा गर्न, हैन? बच्चा जन्मिसकेपछि, जब ठुलो भइसकेपछि यस संसारमा के छ भन्दा बच्चाले बुवाको सेवा गर्नुपर्छ, मातापिताको, हैन? छोराछोरी भइसकेपछि आमा बुवाको संरक्षण गर्ने, पालना गर्ने र मातापितालाई सेवा गर्ने नै ठुलो धर्म हो भन्ने यो संसारिक मान्यता छ। तर यहाँ कस्तो छ भन्दा शिव बाबालाई हामीले केही पनि गर्न नपर्ने, बच्चाहरूले उल्टै बच्चाहरूलाई सेवा गर्न, हाम्रो सेवा गर्नको लागि, हैन, शिव बाबा आउनुभएको छ। र बाबा आएर हामीलाई एकदम सतयुगमा जान लायक बनाउने, एकदम पालना दिने, हैन? भगवानले हामीलाई पाल्नुभएको छ, परवरिश गर्नुभएको छ, हैन? उहाँको भण्डाराबाट हामीले भोजन ग्रहण गरिरहेका छौँ। उहाँले दिएको ज्ञान बुद्धिरूपी भोजन ग्रहण गरिरहेका छौँ। मानसिक शक्तिरूपी ऊर्जाले हामीलाई मनोबल बढाउने सेवा गर्नुभएको छ। हाम्रो बुद्धिमा जति पनि 63 जन्मको कचडा थियो, आत्मामा मैलो थियो, त्यो मैलोको भारले हामी यस संसारमा, हैन, दबिएको थियौँ। जसै त्यो भगवान शिव बाबाको पवित्र ऊर्जा, हैन, र एकदम शक्तिशाली प्रकाश हाम्रो आत्मामा जसै प्रवेश गर्दछ, तब त्यो शक्तिशाली ऊर्जारूपी प्रकाशले हाम्रो भित्रको जति पनि भारीपन छ आत्मामा, जन्म जन्मको मैला छ, त्यसलाई चाहिँ दग्ध गरिदिन्छ। जसरी आगोले अति सूक्ष्म नदेखिने चिजहरूलाई पनि जलाएर भस्म पार्दछ, यस्तो किसिमको कर्तव्य पालना दिनको लागि, हामी बच्चालाई सेवा गर्नको लागि बाबा आउनुभएको छ। एउटा सानो भर्खर जन्मेको 6 महिनाको बालकले, बच्चाले आफ्नो मातापिताले मलाई के के गर्नुभएको छ, कति भाँति गर्नुभएको छ भन्ने कुरा त्यो नादान बच्चालाई केही पनि थाहै हुँदैन। उल्टो उनी के गर्छन्, भोक लागेपछि केवल रुन्छन् अनि, हैन, चञ्चल गर्छन्, अर्थ केही पनि गर्दैनन्। सारा कुरा आमा बुवाले गरिराख्नु भएको हुन्छ, हैन? के गर्नुभयो, कति गर्नुभयो भन्ने कुराको समझ त्यो अबोध बच्चालाई हुँदैन, हैन? हामीलाई पनि शिव बाबाले हामीलाई कस्तो गर्नुभएको छ, के के गर्नुभएको छ, कसरी हामीलाई यहाँ ल्याउनु भयो र आफ्नो संरक्षणमा राख्नुभयो, आफ्नो काखमा राख्नुभयो, विविध कुराहरू जो शिव बाबा र ब्रह्मा बाबाले हाम्रो लागि हरेकले सम्झँदा मेरो लागि भनेर भन्दाखेरि त्यो सम्बन्ध जो बाबासँग छ, हैन, पितासँग परमात्मा, त्यो पिताको सम्बन्धलाई यस्तो किसिमबाट स्मरण गर्दा हामीलाई धेरै भावनाको, हैन, अश्रुधारा पनि बग्दछ, हैन? तर हामीले मेरै क्वालिटीले हो, मेरो क्वालिफिकेसनले हो, जब हामीमा देह अभिमान आउँछ भने, हैन, भगवानले पालना दिएको सेवा गरेको महसुस त हुँदैन, हैन? त्यो भएर आज बाबाले जसरी तिमीलाई बाबाले पालन पोषण गरेर योग्य बनाउनु भयो, पवित्र बनाउनु भयो, 21 जन्मको सतयुगी दुनियाँको लायक तथा हकदार बनाउनु भयो, त्यसरी नै तिमीले बाबा समान बनेर अरू सबैको सेवा गर भन्नुभयो। सबैलाई सबैलाई परमात्माको ज्ञान दिने, हैन, र भाइब्रेसन दिने। कोही पनि मान्छे नजिक आउँछ भने उसलाई पवित्रताको भाइब्रेसनले सबभन्दा पहिला त मान्छेलाई पवित्रै बनाउनु पर्यो हैन, ज्ञान दिनु पर्यो, शुद्ध बनाएर भगवानसँग जोड्नु पर्यो। यो सेवा तिमीले पनि गर भनेर भन्नुभयो। आजमिति 2083 आषाढ 8 गते सोमबारको दिन, तदनुसार 22/6/2026 को बाबाको साकार मधुर महावाक्य छ। मिठे मिठे बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनुभएको छ तिमी बच्चाहरूको सेवा गर्न। तिमीहरू पनि बाबा समान बनेर सबैको सेवा गर भन्नुभयो। हैन, बाबा समान बनेर जसरी बाबालाई हैन यी आत्माहरूलाई कसरी पवित्र बनाऊ, कसरी यिनीहरूलाई सुखको बाटो देखाऊ, कसरी उनीहरूको बुद्धिमा ज्ञान रत्नले भरपूर पारू, कसरी उनलाई उनीहरूको अङ्ग अङ्गमा ज्ञान रत्नले श्रृङ्गार गरौँ भन्ने भित्र भावना हुन्छ। र हामी सबैले दुःख पाएको देख्दा, विषय विकारको बोझले हैन आत्मा दबिएको देख्दा बाबालाई कसरी करुणा आउँछ हैन, त्यस्तै करुणा हैन विकर्म विषय विकारको भारले हैन दबिएको जीवात्मालाई देखेर तिम्रो मनमा पनि त्यस्तै खालको करुणा आउनुपर्छ र सेवा गर्नुपर्छ भनेर भन्नुभयो। प्रश्न, ब्रह्मा बाबाको कुन एउटा विचार चल्थ्यो? ब्रह्मा बाबाको कुन एउटा विचार चल्थ्यो जसमा शिव बाबा भन्नुहुन्छ वेट एन्ड सी, चिन्ता नगर। ब्रह्मा बाबाको मनमा एउटा विचार चल्थ्यो अरे, किनकि अब यो ब्रह्मा बाबा त संसारको समस्त जीवात्माको पिता हुनुभयो नि, पितामह, धर्म पिता। त्यसैले गर्दा एउटा बुवाले आफ्ना सन्तानको लागि जस्तो कुरा सोच्दछन्, त्यस्तै यो सृष्टिका मानिसको लागि ब्रह्मा बाबाको एउटा विचार मनमा चल्थ्यो। उत्तरमा के विचार चल्थ्यो भन्दा ब्रह्मा बाबाको विचार चल्थ्यो, समय बडो नाजुक हुँदै गइरहेको छ, बच्चाहरूलाई अविनाशी ज्ञान रत्न लिन बाबा कहाँ आउनु नै छ। यति धेरै बच्चाहरू आएर कहाँ बस्छन् हैन, कति भवनहरू बनाउनु पर्छ। शिव बाबा भन्नुहुन्छ वेट एन्ड सी। ब्रह्मा बाबाले यति धेरै बच्चाहरू आउनेछन्, ती बच्चाहरूलाई हैन ज्ञान रत्न लिनको लागि आउनेछन्, यिनलाई कहाँ राख्ने होला भनेर मनमा सोचाइ विचार ब्रह्मा बाबाको चल्ने, भवन बनाऊ हैन, त्यस्तो विचार चल्थ्यो अरे हामीहरू कसलाई के। र शिव बाबाले भन्नुहुन्थ्यो अरे वेट एन्ड सी, धैर्य राख, हेर, कल्प पहिला जसरी आएर बसेका थिए त्यसरी नै बस्छन्, तिमीले चिन्तै नगर भन्नुभयो। चिन्ता नगर भनेर शिव बाबाले ब्रह्मा बाबालाई भन्नुभयो। तिमीले केवल पढिराख, के गरिराख? पढिराख। मनमना भव भनेको बाबालाई याद गरिराख, पढाइ पढिराख र मनमना भव भनेको मलाई याद गरिराख। तिमीले कर्मातीत बन्ने पुरुषार्थ गर्नुहोस् हैन। कर्मातीत भनेको कुनै पनि कर्मको हैन छाप, गहिरो छाप मनमा आत्मामा नपरोस् हैन, त्यस्तो खालको कर्म गर, कर्मातीत बन भन्नुभयो। गीत सतुमे पाके हमने जहान पालिया, जमी तो जमी आसमान भी पालिया है। ओम शान्ति। बाबा पनि भन्नुहुन्छ प्यारा बच्चाहरू ओम शान्ति, अरू के भन्नु छ र भन्नुहुन्छ र बच्चाहरूलाई भन्नुहुन्छ प्यारा बच्चाहरू ओम शान्ति तततोम। हे प्यारा बच्चाहरू, तिमी पनि शान्त स्वरूप हौ, तिमी पनि मास्टर पतित पावन हौ। यस्तो अरू कसैले भन्न सक्दैनन्। भनिन्छ जस्तो काग त्यस्तै बच्चा अरे। बाबाले आज कागको उदाहरण दिनुभयो। अब कागको बच्चा हाँस जस्तो हुन्छ त? हुन्छ कि हुँदैन? नै। कागमा जुन गुण विशेषताहरू छ त्यस्तै उसको पुत्रमा पनि कागको पुत्र कस्तो हुन्छ? काग जस्तै हुन्छ। ज्योतिर्बिन्दुको बच्चा कस्तो हुन्छन्? ज्योतिर्बिन्दु जस्तै हुन्छन्। तिमी बच्चाहरूलाई पनि थाहा छ, जस्तो बाबा त्यस्तै हामी। बाबा भन्नुहुन्छ म ज्ञानको सागर हुँ। तिमी बच्चाहरूले पनि बुझेका छौ हामी मास्टर ज्ञान सागर हौँ, अर्थात् नदीहरू हौँ। सागरका बाल बच्चाहरू पनि हुन्छन् नि, ठुला ठुला नदीहरू पनि हुन्छन्, ठुला ठुला तलाउ, ठुला ठुला सरोवर पनि हुन्छन्। ती हुन् जड, तिमी हौ चैतन्य। ती सबै के हुन् भन्नुभयो? जड। सागरबाट नै निस्किएका हौ। कति बच्चीहरूले यी कुरा पनि बुझ्दैनन्, किनकि बच्चीहरूले पढे लेखेका छैनन्, हैन? बाबाले एकपटक सोध्नु भएको थियो, ब्रह्मा बाबाले, हैन, बच्चीहरू भनेको दादीहरूसँग सोध्नुभयो अरे। के सोध्नुभयो? चिनी केबाट बन्छ, सक्खर केबाट बन्छ? अनि गुलियो दुइटै हुन्छ। सक्खर हेर्दाखेरि कस्तो हुन्छ? एकदम रातो हुन्छ। चिनी हेर्दाखेरि कस्तो हुन्छ? एकदम सेतो हुन्छ। अनि चिनी केबाट बन्छ, सक्खर केबाट बन्छ भन्दाखेरि दादीहरूले भन्नुभयो अरे। अनि भने रातो उखुबाट सक्खर बन्छ, सेतो उखुबाट चिनी बन्छ भन्नुभयो अरे। हेर्नु न कति भोला एकदम। त्यही भएर बिचरा पढे लेखेका छैनन्। अब बाबाले तिमीलाई कति ठुला कुरा सम्झाउनुहुन्छ, हैन? अब यस्तो भोला भाला सिधा सादा केही पनि नजानेको सांसारिक कुराहरू अननोन यस्तोलाई शिव बाबा आएर सेवा गरेर पढाएर, हैन, अनि उनी बच्चाको माध्यमबाट विश्व सेवा गर्ने, हैन? बाबाको यस्तो तरिका हेर्नुहोस्, हैन? एकजना बाबाले के गर्नुभयो अरे भने ब्रह्मा बाबाले जब पाकिस्तानबाट, हैन, हैदराबाद सिन्धबाट अनि भारतमा आइसकेपछि त्यहाँ घरबार केही पनि नभएको, आमा बुवा एकातिर, छोराछोरी एकातिर, आमा बुवालाई वहीँ चाहिँ जिउँदै जलाइदिएछन् मुसलमानहरूले। अनि अब एकजना छोरी मात्रै रहनुभएछ। अब उहाँ चाहिँ भारतमा आउनुभयो। आइसकेपछि उहाँले के गर्नुभयो भने कसैको घरमा कुनै यस्तो एउटा सामाजिक संस्थाले उहाँलाई चाहिँ बस्न खान दिएछन् र आफ्नो जीवन त्यही संस्थामा बस्ने खाने गरेर पाल्नुभएछ। पछि उहाँलाई थाहा भयो अरे र यस माउन्ट आबुमा हैदराबाद सिन्धबाट कोही हाम्रो इष्टमित्रहरू पनि आउनुभएको छ। यसमा चाहिँ उहाँ दादी जानकीजीको आफ्नो रिलेटिभ पर्नुहुन्थ्यो अरे र दादीलाई खोज्दै आउनुभयो अरे। आइसकेपछि मधुबनमा भेट भयो र उहाँ एकदमै गरिब। अब उहाँको आमा बुवालाई सब सम्पत्ति खोज्दिए वहीँ, मातापिता पनि वहीँ खतम हुनुभयो। अनि त्यसपछि यहाँ त कोही पनि छैन, अब उहाँ अरूको संरक्षणमा बस्नुभएको, तर सिधा अलिकति लाटो पाराको र अनपढ, फेरि केही पनि नपढ्नु भएको। त्यसपछि उहाँलाई बाबाले, ब्रह्मा बाबाले के गर्नुभयो अरे भने उहाँलाई स्पेसल शिक्षक खोजेर उहाँलाई चाहिँ पढाउन थाल्नुभयो अरे, होइन? पढाएर एकदमै जान्ने बनाउनु भयो र बाबाको ज्ञान यति राम्रोसँग उहाँले सुन्नुहुन्थ्यो अरे अगाडि बसेर। र यसरी बाबाको नजरमा उहाँ आउनुभयो र त्यस कारणले गर्दा परमात्मा आएर यस्तो किसिमबाट सेवा गर्ने, हामीलाई बाबाले पिता बनेर पालन पोषण गर्ने, हैन, बुवा बनेर दिनु बुवाको घरमा, नत्र हजुरले हेर्नुहोस् कसैले दिन्छ? बाहिर हामी गयौँ भने अहिले एक कप चियालाई कति पर्छ बाहिर बजारमा गयो भने? यत्तिकै कसैले दिन्छ? सानो कपमा, हैन, मिल्क टीलाई कति पर्छ? 25 रुपियाँ।
हर चिज के हामीले सोचौँ, अहिले नै यो सङ्गम युगमा नै बाबाले हामीलाई यस्तो किसिमबाट पाल्नुभएको छ। हेर्नुहोस्, इज्जत साथ एकदम। अनि पढाइ त्यस्तै पढाउनु भएको छ शिक्षक बनेर यस्तो दिव्य शिक्षा दिनुभएको छ। यस्तो शिक्षा संसारको कोही पनि प्रोफेसरले कति करोड तिरे पनि दिन नसक्ने शिक्षा होइन। अब एउटा इन्जिनियर बन्ने शिक्षा, डाक्टर बन्ने शिक्षा कति महँगो छ, यो त त्योभन्दा पनि ठुलो शिक्षा, अनि एक पैसा छैन यहाँ। भनेपछि भगवानको पालना हाम्रो लागि कस्तो किसिमबाट भइरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ बिचरा पढे लेखेका छैनन्। अब बाबाले तिमीलाई कति ठुला कुरा सम्झाउनुहुन्छ। पानीको सागरबाट पानीकै नदीहरू निस्किन्छन्, पानीहरू धेरै बढ्दै जान्छन्, त्यसैले पानी पनि धेरै चाहिन्छ नि। ए सरी, मानिसहरू कति नहरहरू आदि बनाइरहन्छन्। त्यसैले तिमी बच्चाहरूले उठ्दा बस्दा हिँड्दा डुल्दा यही ख्याल राख्नु छ, हामीले यस पतित दुनियाँलाई पावन बनाउँछौँ। गीतमा पनि भन्छौँ, बाबा हामी हजुरबाट विश्वको बादशाहीको वर्षा लिन्छौँ। यो बादशाही हामीबाट कसैले खोस्न सक्दैन। 21 जन्म यो राज्य भाग्य कायम रहन्छ। बेहदका बाबा आएर बेहदको राज्य भाग्य दिनुहुन्छ, राज्य भाग्य चलाउन लायक बनाउनुहुन्छ, पवित्र बनाउनुहुन्छ। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्। यसरी कुनै श्रीकृष्णलाई बोलाउँदैनन् हैन, निराकारलाई बोलाउँछन् हो। भगवान मलाई यति आपत पर्यो, म यस्तो सङ्कटमा परेँ, म यस्तो आपत र विपदमा परेँ, हजुर आउनुहोस्, मेरो उद्धार गर्नुहोस् भनेर त्यो आत्माले पुकार्छ भगवानलाई। हेर्नुहोस्, अहिले पो हजुर हामीलाई केही पनि भएको छैन, अब राम्रो घर छ, खानापिना छ, सबै कुरा सुविधा छ हैन। भित्र दिलले बेजोडसँग पुकारेको छैन, तर मान्छेलाई एकदमै ठुलो आपत परेपछि के गर्ने, न आफ्नो कोही हुन्छ न आफूले के गर्न सकिन्छ। त्यस्तो बेलामा आफन्तले पनि के गर्न नसक्ने, पैसाले पनि गर्न नसक्ने, त्यस्तो बेलामा बेजोड रूपमा पुकार्ने भनेको कसलाई हो हजुर? कसलाई पुकार्ने हो भन्नुहोस् त? भगवानलाई हो नि। अहिले हजुरको आफन्त छन्, कसैको बुवा हुनुहुन्छ, कसैको छोरा हुनुहुन्छ, कसैको दाजुभाइ छन्, उसलाई देखेर हामी ढुक्क छौँ होइन। तर यी सबै त टेम्पररी हो नि त, अस्थायी हो। स्थायी रूपमा त को हुनुहुन्छ? कसैको अब उच्च पदासीन मान्छेसँग आफ्नो राम्रो रिलेसन हुन्छ, मन्त्रीहरूसँग, सांसदसँग, डिआइजीसँग, सुरक्षा फोर्ससँग, त्यसबाट पनि ढुक्क भएर बसेको हुन्छन् होइन। तर बाबा भन्नुहुन्छ यी सबै अस्थायी हुन्छ होइन, मृग तृष्णा समान के पानी। त्यसैले बाबालाई बोलाउँछन्। बोलाइसकेपछि के भन्छ भन्दा, हे पतित पावन, किनकि यो संसारमा जसको कोही हुँदैन नि, जसको कोही हुँदैन उसको लागि को हुनुहुन्छ? भगवान हुनुहुन्छ। याद राख्नु होला यति कुरा, जसको कोही हुँदैन उसको लागि भगवान हुनुहुन्छ। भगवानले उसकै माध्यमबाट आफ्नो लीला प्रकट गर्नुहुन्छ है। त्यसैले गर्दा बाबा भन्नुहुन्छ निराकार भगवानलाई बोलाउँछन्, हे पतित पावन भन्दा बुद्धिमा श्रीकृष्णको याद आउँदैन, परमात्माको याद आउँछ। बाबा आएर हरेक कुरा सम्झाउनुहुन्छ। अहिले तिमी बच्चाहरू बाबाको सम्मुख बसेका छौ, यिनी कुनै साधु सन्त होइनन्। तिमीलाई थाहा छ निराकार शिव बाबा यी ब्रह्माको तनमा प्रवेश गरेर हामीलाई पढाउनुहुन्छ। गायन पनि छ, परमपिता परमात्माले ब्रह्माको तनद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। विनाश स्थापना पछि नै हुन्छ, यसबाट सिद्ध हुन्छ। पुरानो दुनियाँमा आउनुहुन्छ। ब्रह्माद्वारा स्थापना नयाँ दुनियाँको, शङ्करद्वारा अनेक धर्महरूको विनाश। सतयुगमा एक धर्म थियो, अहिले त अनेक धर्म छन्। एक धर्म हुने देवी देवताहरूको निशानी चक्र आदि हुन्। यी लक्ष्मी नारायणलाई भनिन्छ नै विश्वका मालिक, स्वर्गका मालिक सो विश्वका मालिक भए। यी कुरा अहिले तिमी बच्चाहरूको बुद्धिमा बसेका छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मनमना भव। तिमी बच्चाहरूलाई घरिघरि यो सावधानी मिल्छ, बाबालाई र वर्षालाई याद गर। यो कुरा नभुल, अरू कुरा भुलिन्छ, यो त मुख्य हो नि। बाबा नै पतित पावन हुनुहुन्छ। पावन बन्न बाबाले यही युक्ति बताउनुहुन्छ। बाबा भन्नुहुन्छ, तिमी सतोप्रधान थियौ, अब तमोप्रधान पतित बनेका छौ। 84 जन्म पुरा लिएका छौ, अब फेरि तिमी फेरि सतोप्रधान बन्नु छ। सतोप्रधान बनेपछि मात्र तिमी पवित्र दुनियाँमा जान सक्छौ भनेर भन्नुभयो। निराकारी दुनियाँ पनि पवित्र हुन्छ, साकारी दुनियाँ पनि पवित्र हुन्छ। अपवित्र पतित यही दुनियाँ हो। आत्मा पनि तमोप्रधान हुन्छ, त्यसैले शरीर पनि तमोप्रधान हुन्छ। यो त सृष्टिको नाटक हो भन्नुभयो। यसमा ब्रह्माण्ड र सूक्ष्म वतन पनि आउँछ। सृष्टिको चक्र यहाँ घुम्छ। सतयुग त्रेता यही हुन्छ। यी युगहरू कुनै सूक्ष्म वतन वा मूल वतनमा हुँदैनन्। यी युगहरू यहाँ नै हुन्छन्। यसलाई मनुष्य सृष्टि भनिन्छ। त्यो हो आत्माहरूको निराकारी दुनियाँ अनि त्यो हो ब्रह्मा विष्णु शङ्करको आकारी दुनियाँ। यो साकारी सृष्टि कति ठुलो छ अनि सतयुगमा सृष्टि कति सानो हुन्छ। त्यहाँ हुन्छ नै एक धर्म। बाँकी मानिसहरूले जुन भन्छन् त्यहाँ पनि दैत्य आदि थिए, त्यो सबै झुटा हो। अब सतयुगमा त्यस्तो कृष्णजीको साथमा कंस, जरासन्ध जस्ता यस्ता ठुल्ठुला राक्षस पनि साना हुन् र एकदम ठुला ठुला हैन, भयङ्कर ठुला ठुला राक्षसहरू थिए भन्ने यो सबै झुटो हो भनेर शिव बाबाले भन्नुभयो। तिमीलाई थाहा छ नयाँ दुनियाँ अब जन्मेको 6 दिनको दिनबाट राक्षसहरूको सँग सामना गर्नुपर्ने। 6 दिनको दिन पुतनासँग, फेरि त्यसपछि शकटासुर अनि सङ्कटासुर, अक्कासुर, बकासुर अनि अनेक प्रकारका नाम भएका फेरि हैन, यस्ता खालका राक्षससँग बाला उमेरमा नै फेरि जवान भइसकेपछि होइन, फेरि जवान भइसकेपछि एकदम यस्तो खालको नाग, काली नाग के 5वटा फणा भएको त्यस्तो नागसँग फेरि साँपसँग युद्ध पनि कति थरीसँग कि जहिले पनि सङ्घर्षै सङ्घर्ष, सङ्घर्षै सङ्घर्ष। एक दिन यस्तो थिएन जहाँ सङ्घर्ष थिएन हैन, जहाँ राक्षसको आक्रमण थिएन कृष्णको जीवनमा। तर ती सबै परिस्थितिमा उहाँले एकदम खुसी भएर मुरली बजाउँदै ती परिस्थितिलाई पार गरेको कृष्ण लीलामा देखाइन्छ। तर शिव बाबाले अहिले आएर यहाँ के भन्नुभयो भने यो सब मनको युद्धको कहानी हो, यो रूपक मात्र हो हैन, प्रतीकात्मक रूपमा त्यो व्याख्या गरिएको। यो पुरुषोत्तम सङ्गम युगमा आत्मा र परमात्मासँग मिलन मनाउँदा भएका बाधा र अडचनहरूको व्याख्या हो हैन। त्यसैले तिमीलाई थाहा छ नयाँ दुनियाँको स्थापना, पुरानो दुनियाँको विनाश हुन्छ भनिएको छ। सबैको विनाश हुन्छ र सतयुग स्वर्गको स्थापना हुन्छ। तिमीले पनि बाबासँगै सेवा गरिरहेका छौ। बाबा पनि आउनुहुन्छ नै बच्चाहरूको सेवा गर्न। उहाँ हुनुहुन्छ बेहदको बाबा। बाबाले मेरा बच्चाहरू धेरै दुखी छन् भन्ने देख्नुभयो भने पक्कै बाबालाई दया लाग्छ नि। उहाँ हुनुहुन्छ नै दयालु बाबा। अहिले सारा दुनियाँमा अशान्ति छ। एक बाबा सिवाय बाहेक अरू कसैले शान्ति दिन सक्दैन। हठयोगी पनि अथाह छन्, आत्माको लागि भनिदिन्छन्, त्यो निर्लेप छ हैन। मानिसहरूलाई उल्टो कुरा सुनाइदिन्छन्। वास्तवमा आत्माको सफाई हुनुपर्छ। आत्मामा नै खाद मिसिएको छ र यो कुरा कसैलाई पनि थाहा छैन। भन्दछन् यो पनि भन्दछन् पनि यो पापात्मा हो, धेरैले पाप गर्छन्, होइन? यो महात्मा हो या पुण्य आत्मा हो? यस्तो भन्दैनन्, महान परमात्मा हो। सन्यासीहरूको लागि भन्दछन् पवित्र आत्मा हुन्, किनकि सन्यास गरेका थिए। अब बाबा सम्झाउनुहुन्छ आत्मालाई पवित्र बनाउने एक परमात्मा बाबा सिवाय अरू कोही हुन सक्दैनन्। अब कसले बनाउने? आत्मा भन्ने तत्त्वै थाहा छैन। पतित दुनियाँमा पावन आत्मा कोही हुनै सक्दैनन्। अहिले कलमी लाग्दैछ, बिस्तारै बिस्तारै हुर्कँदै जान्छ। यी साना साना मठ पन्थ आदि हाँगा बिँगा हुन्, यसमा कुनै मेहनत कहाँ लाग्छ? अनेक प्रकारका मन्त्र दिन्छन्, होइन? मन्त्र पनि एउटै छैनन् हजुर, पन्थ पिछेको एउटा समूह पिछेको, होइन? भगवानले आएर कुनै समूहलाई गठन गर्नुहुन्न कि भगवानले आएर सम्पूर्ण पृथ्वीको मानव आत्माको उद्धारको कुरा सोच्नुहुन्छ कि एउटा सम्प्रदायको? भगवानले सम्प्रदाय स्थापना गर्नुहुन्छ हजुर? यी सबै सम्प्रदायलाई विनाश गर्नुहुन्छ बरु, र एउटै बनाउनुहुन्छ पृथ्वीको सबैलाई।